कृष्ण भनेको तपाईंभित्र भएको जागरण, तपाईंभित्र भएको आकर्षण, तपाईंभित्र भएको दिव्यता, तपाईंभित्र भएको ऊर्जा, तपाईंभित्र भएको आनन्दको नाम कृष्ण हो। त्यही भएर कृष्ण बाहिर होइन, आफैभित्र खोज्ने काम गर्नु। कृष्ण कहाँ बस्नुहुन्छ भन्दा गोलोक भनेको छ, गोकुल भनेको छ। गो भनेको चाहिँ गाई भने होइन, ध्यान गरेर सुन्नु होला। धेरै गुरुहरूले गो भनेको गाई भन्ने र प्रवचन गर्ने चलन गर्नुहुन्छ। गो भनेको यहाँ गाई भने होइन। गो भनेको चाहिँ गाई भने होइन। गो भनेको इन्द्रिय। गो भनेको इन्द्रिय। इन्द्रिय भनेको के हो? आँखा, कान, नाक, जिब्रो, छाला। कुल भनेको समूह, समूह भनेको मन। इन्द्रियको समूह भनेको मन, गोकुल भनेको मन हो। त्यही भएर गोकुल अन्त खोज्न जाने होइन, मनमै खोज्ने हो। गोकुल भनेको मन हो। मथुरा भनेको देह हो, शरीर हो। मथुरामा गोकुल छ भनेको शरीरमा मन छ भनेको। ध्यान दिएर सुन्नु। मेरो महाराज त्यति मात्र होइन। अब गोकुलमा नन्द बाबा बस्नुहुन्छ भनेको नन्द भनेको अरू केही नभएर नन्देति सर्वान् जनान् स नन्द। नन्द भनेको आनन्द। जुन मनमा आनन्द छ, जुन मनमा दिव्यता छ, जुन मनमा रोम रोम रोमाञ्चित भाव सृजित छ, जुन मनमा चाहिँ सत्यको बोध छ, जुन मनमा ज्ञानको भावलाई सिञ्चित गरिएको छ, त्यो मन नै आनन्दको मन हो। त्यो मन नै नन्द बाबाको निवास हो। त्यो नन्द बाबाको निवास भनेको गोकुल, गोकुल भनेको मन, नन्द बाबा भनेको आनन्द। यसरी बुझ्नु होला।